अक्टोबरको पहिलो हप्ता जहिले खुल्छ डिभी हैन, यो ताली भनेको अक्टोबरको एन्ड भइसक्यो, अब नोभेम्बर पनि लाग्न आँटिसक्यो। त्यो खोर्सानी चाहिँ खोर्सानी खोर्सानी यस्तो त फलेको त मैले खासै देखेको थिइनँ क्या यस्तो बवाली। ल जेरी एकदम यमी यमी, यो जेरी जी रेस्टमा हो छोरी हो, मनपर्छ ल खाऊ ल। Hello guys, what's up, good morning, welcome to another vlog. के छ खबर? एकदमै आरामै छ। चाडबाड पनि सबै सकिसकेको छ। तिहार कस्तो भयो तपाईँहरूको? हाम्रो पनि ठिकै भयो, त्यस्तो टिकाहरू त लाइएन, त्यही पनि यताउता रमाइलो भयो। तास खेल्यो एक दिन दुई दिन जस्तो तास खेल्यो। अस्ति दसैँ र तिहारमा जम्मा दुईचोटि तास खेल्यो, एकचोटि अस्ति फलास खेल्यो तिहारमा, अस्ति म्यारेज खेल्यो, अस्ति पनि म्यारेज, जम्मा तिनचोटि तास खेलिएछ। रमाइलो भयो, चाडबाड त्यस्तै हो। अब नेपाली चाडबाड सकिसकेको छ, अब अमेरिकामा भनेको पुरै अमेरिकन चाडबाड, हलोइन, क्रिसमस लगायत अब भट्टाभट्टी ठ्याक्क नेपालको चाडबाड सकिने बित्तिकै अमेरिकाको चाडबाडले छोपिहाल्छ। अब अमेरिकाको चाडबाड पनि मनाउनै पर्यो होइन। यी रङ्गोली पनि पुरै अब चाहिँ भत्केर यस्तो भएछ, साइनले पनि आएर पुरै भत्काएर यदि एकदम चिल खाले घाम लागेको छ। चिल लागे पनि गर्मी हराइसक्यो। अब टेक्सासमा चिसो आउन थालिसकेको, एकदम हल्का हावा चल्ने, जुन अस्ति पानी पर्यो नि त्यस पछाडि भनेको टेक्सासको वेदर एकदम चिल। अहिले टेक्सासमा त्यस्तो गर्मी सर्मी केही छैन, आनन्दको वेदर भइसकेको छ। अब भनेको म आमामाले मेरो छोरी पनि आउनु भएछ। साने के छ सानी, यो साना के छ मेरो छोरोको खबर? यो लुगा लाउने अनि लुगा लाएर कहाँ जाने? त्यो लाएर बजार जाने? ओके ओके, लु भित्र हिँड्नु न त भित्र। ऊ सानी फेरि नयाँ लुगा लाउनु, फेरि फेरि लाउनु, लुगा चेन्ज गरेको गरे गर्नु मात्र भन्छ मेरो छोरी जतिखेरै नि नि। लु यो लाउने, लु नमस्ते गर्दिनँ त सबैलाई, अनि म लगाइदिन्छु। आम्मा आँखा झिम्का दिनु त यतै लु। ए के लाग्यो के लाग्यो, आँखा झिम्का दिनु त एकचोटि, आँखा झिम्काउनु न, लु आँखा झिम्काउनु न, लु लु यो लिएर भित्र जानु, ल मामु भए ठाउँ जानुहोस्, ल सानी जानुहोस्। अनि अब भनेको म सानी छोड्नु छोड्नु छोड्नु, म आज चट्टसँगले भान्से हुन्छु। लोकल कुखुरा निकालिदिएको थिएँ होइन, अस्ति ल्याएको थिएँ नि त उता फार्मबाट लोकल कुखुरा। चट्टसँगले म पकाउँछु। यहाँ अघि डिब्बाट निकालियो मैले, पानीमा राखिदिइसकेको थिएँ, पानी पनि पसेको छ, बिर्सेछु हिजो बेलुका निकाल्नलाई। अनि फेरि यस्तो बवाल छिप्पेको परेछ कि पुरै लोकल भाले गाउँबाट ल्याएको थियो कि, अस्ति कराईमा पकाएको, कराई नपाकेर अब चाहिँ म पुरै सिटी नै हालेर पकाउनु पऱ्यो, नभए नपाक्ने रहेछ, बवाल छिप्पेको परेछ कि। ल यहाँ सिटी लगाइदिइसकेँ। अनि खाना प्लस अचार, एकदम सिम्पल डिस, सिम्पल रेसिपी आज। लोकल कुखुराको झोल, खाना र टमाटरको अचार, त्यति भए भइहाल्यो। अनि साँच्ची अलिकति मलाई डिबीको बारेमा पनि कुरा गर्न मन लाग्यो। डिबीको यो ताले खुलिरहेको छैन नि त होइन। अनि अक्टोबरको पहिलो हप्ता जहिले खुल्छ डिबी होइन, यो ताली भनेको अक्टोबरको एन्ड भइसक्यो, अब नोभेम्बर पनि लाग्न आँटिसक्यो, डिबी खुलेको छैन। अनि मलाई सोधिराख्नु भएको हुन्छ क्या, डिबीको म पहिलेदेखि अपडेट गर्थेँ नि त होइन। अनि के हो डिबी नखुल्ने हो कि क्या हो, $1 कुरा आइरहेको छ, थोरै यो बारेमा पनि जानकारी दिन्छु ल, किनकि अब अभियसली तपाईँहरू पनि कहिले खुल्छ के खुल्छ भनेर पर्खिनु पनि भएको छ नि त होइन डिबीको बारेमा। र अब खुल्ने नखुल्ने भन्ने कुरामा त्यस्तो नखुल्ने भन्ने कुरा भएको छैन, खुल्ने नै भन्ने हो। त्यसो हुँदाखेरि डिबी नखुल्ने भन्ने हुँदैन, अभियसली खुल्छ, तर ढिला भएको छ। अब ढिला हुनु भनेको दुईवटा कारणहरू छन् क्या त्यसमा पनि हेर्नु। अहिले भनेको अमेरिकामा गभर्मेन्ट सटडाउन भएको छ, लगभग भनेको एक महिना जति भयो पुरै गभर्मेन्ट सटडाउन भएको छ। अनि सटडाउन भइसके पछाडि भनेको यहाँका धेरै कुराहरू अहिले ठप्प भएका छन् क्या। जति पनि अब कर्मचारीहरू कति त लेअफ भएर होइन बिना पैसा घर बस्नु परेको लगायत धेरै समस्या अमेरिकामा अहिले जुन सटडाउनको कारणले गर्दाखेरि भइरहेको छ क्या। अनि ठ्याक्कै अब डिबी खुल्ने समय पनि भनेको जुन यो लकडाउन भने चाहिँ लकडाउन पो आएछ, सटडाउन भएको छ अमेरिकन गभर्मेन्ट होइन, त्यतिखेरै पर्दै क्या। त्यो भएर पनि खास अहिले डिबी नखुलेको। जब अब यो I don't know कहिलेदेखि खुल्ने हो के सबै कुरा छैन। अब सटडाउन हुनुको कारण चाहिँ भनेको यहाँ जे पनि फन्डिङ पास गर्नको लागि डेमोक्रेटिक र यता रिपब्लिकनले दुइटैले एग्री हुनुपर्छ अनि मात्र पास हुन्छ क्या। तर अब यहाँ कङ्ग्रेस पनि अब गभर्मेन्टमा एग्री नभइसके पछाडि जुन यो फन्डिङहरू सबै पास नभइसके पछाडि सटडाउन भएको सम्भवतः चाँडै नै खुल्छ होला होइन, यता गभर्मेन्ट सटडाउन भएको पनि। त्यस पछाडि पक्कै पनि खुल्छ। अनि अर्को मेन रिजन भनेको अब यो $1 कुरा आइरहेको छ। हेर्नु, योभन्दा अगाडि भनेको डिबी भर्नको लागि कुनै पनि डलर पैसा तिर्नु पर्दैन थियो। तपाईँ जो लगायत जसले पनि अनलाइनमा गएको खण्डमा भनेको सहजै डिबी भर्नलाई सक्नुहुन्थ्यो क्या, पैसा नतिरिकन। तर अब भनेको चाहिँ यो वर्षदेखि पर एप्लिकेन्ट $1 तिरिसके पछाडि मात्र डिबी भर्ने भनेर जुन अमेरिकी सरकारले घोषणा गरिसकेको छ। अनि त्यसको लागि भनेर एउटा सिस्टम चाहियो, किनकि अब नेपाल लगायत विश्वका धेरै देशबाट नेपालदेखि मात्र पर इयर भनेको 10 लाखभन्दा बेसी नेपालीहरूले डिबी भर्नु हुँदो रहेछ क्या। नेपालीहरूले सम्झिनु त 10 लाख, अनि $1 गर्ने हो भने पनि लगभग 1 मिलियन डलर, 14-15 करोड त डिबी भएर नेपालदेखि मात्र यता आउने रहेछ क्या, $1 उठाउँदाखेरि पनि क्या। अनि यो अब सिस्टम पनि बनाउनु परेको छ, किनकि अब नेपालदेखि जस्तै तपाईँ डिबी भर्दै हुनुहुन्छ, अब डाइरेक्ट तपाईँले भर्नलाई पाउनु भएन क्या, बुझ्नु भने, किनकि $1 तिर्न त तपाईँको ब्याङ्कबाट डाइरेक्ट इन्टरनेसनल पेमेन्ट सिस्टमहरू नेपालमा हुँदैन। त्यो भएर एउटा अब सिस्टम बिल्ड गर्दाखेरि पनि I don't know त्यसरी डाइरेक्ट नेपालको ब्याङ्कबाट तिर्ने गरेको सिस्टम नहोला यतादेखि होइन। अनि त्यो भएर गाह्रो छ क्या यो ताल डिबी भर्नको लागि। धेरै नेपालीहरूले अब पहिला जस्तो सायद कम्तीले भर्नुहुन्छ होला, किनकि अब पेमेन्ट सिस्टम नभइसके पछाडि भनेको त अब न्युज पढिरहेको थिएँ कता कता $50को इन्टरनेसनल कार्डमा लोड गरिसके पछाडि मिल्ने, इन्टरनेसनल पनि पेमेन्ट गर्न मिल्ने भन्ने कुरा पनि सुनिरहेको थिएँ। तर अब $1को लागि त्यो ट्राभल यता डलर कार्ड $50को कसले बनाउने होइन, त्यो भएर एकदम गाह्रो पनि भइरहेछ। अब हेरौँ सम्भवतः अहिलेसम्म डेट कुनै फिक्स भएको छैन, तर मलाई लाग्छ चाँडै नै डिबी खुल्छ। म खुल्ले पछाडि तपाईँहरूलाई अपडेट गरिहाल्छु। त्यही हो अहिलेसम्मको अपडेट। गभर्मेन्ट सटडाउन भएको छ। अर्को कुरा भनेको अब $1को कुरा पनि आइरहेछ। अनि डिबी भर्नको लागि बाई the way पासपोर्टहरू चाहिँ केही पनि चाहिँदैन है। योभन्दा अगाडि पनि बिचमा 2 वर्ष चाहिँ पासपोर्ट चाहिने भनेर पनि नियम भएको थियो होइन। अनि पासपोर्ट चाहिँदैन, तपाईँको नागरिकताले नि डिबी लटरी भर्नलाई सक्नुहुन्छ। क्वालिफिकेसन भनेको त्यही हो, पहिला जस्तै +2 पास तपाईँले अनिवार्य गरेको हुनु पऱ्यो। +2 पास गर्नुभएको छैन भने चाहिँ नभर्नु होला, किनकि सुरुमा चेक हुँदैन, तर जब तपाईँको परिसक्छ नि बुझ्नु भने अनि मात्र चेक भएर +2 छ कि छैन चेक हुने हो क्या। अनि अब तपाईँले अलरेडी पऱ्यो भने एसएलसी मात्र छ भने पर्न सक्छ तपाईँलाई होइन, तर इन्टरभ्यूसम्म पुग्दाखेरि खर्च भएको हुन्छ होइन, 2 लाख जस्तोभन्दा माथि खर्च भइसकेको हुन्छ। अनि त्यो पैसा त फेरि नन रिफन्डेबल हो, पैसा फिर्ता आउँदैन। त्यो भएर पनि एसएलसी मात्र छ भने चाहिँ नगर्नु होला। त्यही हो कुरो। छोरी पनि आइने होइन छोरी, कुरो त्यस्तै आयो नि छोरी, के खाएको? त्यो फटा चाहिँ अस्ति एकतालि चिजबल किनिदिएको थिएँ, चिजबल खानु अरे, अबदेखि म कहिले पनि अस्ति सुरुमा खाओस् न त नानीले भनेर एकचोटि किनिदिएको त अहिले त उठ्ने बित्तिकै पुरै बट्टा देखाएर चिजबल पो देखाउँछ ऊ त फटा चाहिँ नि। निकाले निकालु। सानीको हरकत यस्तो हुन्छ। लु फोन कहाँ लगेर हालेको त्यहाँ?
अस्ति हिँड्ने बेला भयो होइन, चप्पल भेट्दिनँ उसको, अनि चप्पल खोइ सानो भन्छु, खोइ खोइ भन्छ आफै।
अँ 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 ऊ खोइ अनि
अनि त्यसपछि ओ अहिले पनि खोइ भन्न थाल्छ। अनि 2 दिन पछाडि पो के गरेर आरी निकाल्न खोजेको, यहाँ रहेछ क्या चप्पल, यहाँभित्र रहेछ एउटा चप्पल हो भन्दैछ सानो।
ए यहाँभित्र रहेछ। उसको काम घरि फोन।
धमधम धुमधुम के गर्नु,
ल अहिले पनि त्यहाँ ल्याएर फोन, एउटा फोन यहाँ ल्याएर राखेको रहेछ छोरीले। सामान त कति यो खोइ कुन कसको हो त्यो?
कसको हो त्यो, सानोको कि मामुको?
कसको हो त्यो? बाबाको हो। कसको हो त्यो? छोरी कसको फोन हो?
एकछिन ढोका खोल्दैन बाबा,
कसको फोन हो? बाबाको हो। अनि सानीले अहिले सामान त नि उसले यस्तो यस्तो कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ क्या, खोजेको बेला सामान भेटिँदैन।
सानो पछाडि आउँदै हुनुहुन्छ है,
छोरीलाई पनि सोध्नुपर्छ नानी कहाँ छ भन्नुपर्छ। कति कुरा त उसले सम्झेको पनि हुँदो रहेछ यहाँ भनेर देखाइरहेको हुन्छ क्या सानोले।
उसले राखेको कुरा प्रायः प्रायः याद पनि
सानो सानो यता बाहिर आउनु हुँदैन, छोड्नु त, यो हामी प्रायः बरन्डा खोल्दैनौँ क्या, किनकि माथि छ नि त हाम्रो। अनि नानी आउँछ भनेर अहिले चाहिँ ठ्याक्कै त्यो हल्का सिटी लागेपछि गन्ध आउँछ नि त, त्यो भएर खोलेको। नभए खासै हामी त्यो बरन्डा खोल्दैनौँ। अनि खासै सानी जान्न भनेको हामी आएको बेला मात्र जान्छ, नभए अरू बेला नानी जानु हुँदैन भन्छौँ हामी। त्यो भएर यहाँभन्दा बाहिर प्रायः प्रायः ढोकामा बसेर हेरिरहेको हुन्छ क्या, को आउँछ र बाबा आउने कि मम्मी आउने बाहिर लाने भनेर।
ढोकामा बसेर हेर्छु दादी त्यहाँ।
के अरे छोरी, के अरे, यहाँ आउनु हुँदैन ल, बाहिर आउनु हुँदैन ल।
गाडी कहाँ छ सानो?
सानो हाम्रो गाडी कहाँ छ, कता छ? आऊ त देखा, आऊ बाहिर आऊ, आऊ त देखाऊ त ल, कहाँ छ गाडी हाम्रो?
सानो धेरै परेन नि।
त्यहाँ हो गाडी, त्यहाँ हो बाबाको गाडी हो, बाबाको गाडी हो। अहिले त पुरै बाबा साबा सब भन्न थालेको छ, पुरै बोल्न थालेको छ। ए अस्ति मैले लुगा सुकाउन ल्याएको थिएँ यहाँनिर, अनि यो घरिघरि खेर यहाँ सुकाउँछौँ। माथि भएर मेरो देखिँदैन, नभए तल अस्ति एउटा मेरो साथी अरू पनि यहाँ नेपाली बस्नुहुन्छ नि त। अनि साथीले सुकाएको अरे भरे त फाइनको टिकट पो फाइन आयो अरे हो। यहाँ त एकदम सिस्टममा चाहिँ पनि लुगा सुकायो भने पाइएन, बरेन्डामा सुकाउन पाइएन, फाइन गर्छ छ भने घाँस लामो भने फाइन, सब कुरा सिस्टममा चलेको। सिस्टममा ट्याक्क मानेन भने त दायाँमा कुरै छैन। हाम्रो सानी पुरै अहिले रेस्टमा हो छोरी हो। सानी चाहिँ पुरै अहिले सोफामा बस्दाखेरि उसले भनेको ब्ल्याङ्केट, उसको यो सानो ब्ल्याङ्केट ओढ्नै पर्यो। ए लड्छ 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 मेरो काले लड्छ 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 लड्छ। अनि यहाँ टक्क सुत्छे उता उता गरेर अनि ब्ल्याङ्केट ओढेर जतिखेरै ब्ल्याङ्केट साथमा उसको ब्ल्याङ्केट हुनै पर्यो क्या जतिखेर छ। आमा के गरेको छोरो त्यो, अनि बाबासँग माग्नु अनि सब पोख्नु, यी सबै यहाँ भुइँमा भरि यी भ्याकुम लगाउनु पर्यो।
के भयो?
सानोले एकैछिनमा फोहोर गरिहाल्छ।
गाडी भयो यति फोहोर हुन्छ हिजो आज, आम्मामामामा, खप्नु छैन।
खप्नु छैन।
गाडी पनि म र छोरी पसेपछि न भ्याकुम नगरी अर्कोचोटि पस्न सकिँदैन। आज गाडी भ्याकुम गरेर मात्रै निस्किनुपर्छ गाडी निस्किँदाखेरि।
गाडी सफा गर्दैछ।
अनि घर पनि अघि एकचोटि सफा गरेको उस्तै भइसक्यो। म कुचोले त बढारिरहन्छु, खरेटोले चाहिँ त्यो अर्को ब्रुम हुन्छ नि खस्रोवाला, तानिरहन्छु, सफा गरिरहन्छु, त्यही पनि भ्याकुम नगरी हुँदैन।
अघि तिमीले बढाएको?
उसलाई मिलायो भत्काइदिन्छ, के मिलायो भत्काइदिन्छ, अहिले केही छैन।
होइन।
मलाई फेरि पुरै ट्याकट्याकै हुनुपर्ने पहिला, अहिले त आउट अफ कन्ट्रोल भएर छोडिदिएको, सक्दिनँ लु जेसुकै गर भनेर।
सुरु सुरुमा त सिरुले नि, सुरु सुरुमा तिमी ट्याक ट्याक राख्ने भन्थ्यौ, अलि पछि अहिले अब छोडिदिन थालेको।
सुरुमा म ट्याकट्याकै राख्थेँ, इभन नानी हुँदा पनि ऊ सानोले के होइन।
सानी फोन फ्यालो।
अनि अब साँच्चै नहुने रहेछ क्या, दिने मिलायो दिने गऱ्यो होइन, हुँदै हुँदैन। उफ हेर्नु न फोन झटाउँदैछ,
सानी फोन फुट्दैन पापाको, हुँदैन त्यस्तो। अनि मैले हेर्नु न यो किताबहरू यहाँ राखेको थिएँ कि यहाँ चाहिँ सानीले भेट्दिनँ होइन, यहाँ त आम्मामा लम्केर त्योबाट यता भित्र राखेको क्या, भेट्दिनँ भनेर राखेको त एकैछिनमा उसलाई के मुडाउँछ सबै खसाएर खसाएर यो भुइँभरि क्या, भुइँभरि पुरै।
भेट्दिनँ भनेर राखेको।
अनि सानी अस्तिभन्दा अलिक अग्ली पनि भइछ नि यहाँ।
अस्ति के गर्दाखेरि तपाईँ हुन्न थियो कि, अनि तपाईँ हुन्न थियो, म र नानी मात्रै थियो। अनि नानीलाई तिर्खा लाग्यो भनेर भर्खर पानी उमालेको थिएँ क्या, अनि सेलाउनलाई बटुकामा हालेर अनि त्यहाँ यसो चम्ची राखेर म उता बेडरुमतिर ओछ्यान मिलाउन के गर्न गएँ। लु सानो आऊ भने आयो पनि, म ओछ्यान मिलाउँदै थिएँ, भरे एकैछिनमा बाहिर आएछ कि, अनि त्यो चम्ची लिएर बटुका तानेर धन्न सेलाएको रहेछ पानी चाहिँ यस्तो बिटबाट, त्यही भएर यो वरिपरिको बिट, इभन यहाँ किचनको यो के अरे यो हटपको बिट होइन, अनि यताको बिट, केहीको बिट पनि राख्नु हुँदैन केही पनि अहिले एकदम सेन्टरमा राख्नुपर्छ।
ए यहाँ माथिको? ल
सानो चाहिँ भनेको तन्केर भेट्छ डल्लु, तन्केर भेट्छ।
फेरि उसले भनेको भएन भने यस्तो रिसाउँछ फेरि मेरो छोरी, यस्तो रिसाउँछ।
यस्तो रिसाउँछ, यस्तो रिसाउँछ, यस्तो रिसाउँछ, यस्तो रिसाउँछ, कसले बुझ्या आइ भन्नुभएको सबै।
हाई भन्नु सबलाई, रिसाउँछ। हाई
अनि नमस्कार गरिदिनु न त नि, आज नमस्कार गर्नुभएकै छैन, नमस्कार गरिदिनु न, नमस्कार अनि माया गरिदिनु।
म खाँदैछु भन्नु न।
अनि जानुपर्छ घुम्न, उता उता घुम्न जाने हामी,
उसको मुडमा मात्र गर्छ क्या, हामीले भनेकोमा चल्छ।
नयाँ के नयाँ नाना लाएर घुम्न जानुपर्छ। नमस्कार गरिदिनु त एकचोटि सबैजनालाई।
ए अब नयाँ नाना नभन न। अनि अब यो पहिला बच्चा बच्ची साना हुँदा, बच्चा बच्ची नहुँदा आफ्नो टाइममा चलिँदो रहेछ कि, अनि यो बच्चा बच्ची भए पछाडि चाहिँ भनेको आफ्नो टाइम नहुँदो रहेछ क्या। उनीहरूको टाइममा उनीहरू कतिखेर सुत्छन्, कतिखेर उठ्छन्, उनीहरूले के गर्छन् भन्छन्, उनीहरूको टाइममा चल्नुपर्ने कि आफ्नो टाइममा चल्ने है सिलु।
हाम्रो टाइममा त अहिले केही पनि म बिहान उठेर अब नानी उठ्नुभन्दा अगाडि छिटो छिटो कपाल सपाल कोर्नु पऱ्यो, अनि यसो अनि हुन्छ नि कपाल गरेर आफ्नो यसो 5 मिनट आफूलाई टाइम दिनु पऱ्यो होइन, भरो भने त्यतिखेरै नानी पनि सँगसँगै उठिन्छ होइन।
हाम्रो टाइममा केही हुँदैन अहिले सब।
अनि दिमागमा सोचेको सोचे सोचेको सोचे बेलुका हुन्छ, अनि बेलुका कतिखेर अब फुर्सद मिल्छ, अनि कपाल सपाल कोर्ने ओर्ने ब्रस गर्ने यताउता सबै हुन्छ मेरो कहिलेकाहीँ, सम डेज, जहिले त होइन।
Some days
बिचरालाई सबै डेज भने किन फेरि जस्तो पार्नु थाहा पायो भने पछि मलाई मार्छ, कति कम्प्लेन गरेको मम्मी बाबाले भन्छु।
मार्छ पछि फेरि थाहा पाएपछि ए सबै हेरेर फेरि मलाई कम्प्लेनै कम्प्लेन बाबाले म भनेर छोरीले फेरि मार्छ।
उसले हेर्ने भनेको यहाँ आएर ठ्याक्क त्यो
त्यस्तै अब फेरि सानी अहिले ठ्याक्क अब हिँड्ने ओर्ने यताउता जे पनि उसलाई खाइहाल्नु भेट्दाखेरि होइन, जे पनि तानिहाल्नु, जे पनि लडाइहाल्नु। अनि त्यो भएर एकदमै एकदमै अहिले एकजना चाहिँ जतिखेरै स्ट्यान्ड बाईमा उसलाई रुङ्नको लागि स्ट्यान्ड बाईमा बस्नै पर्छ सानीलाई।
फुल ड्युटी।
त्यही कुरो।
अब भयो नखाऊ, अब सकेपछि ल्याउनु हुँदैन है, छोरीले कहिलेकाहीँ खाओस् न त भनेर अस्ति ठ्याक्क आएको थियो।
अब नखाउ भयो ल। अबदेखि म ल्याउँदिनँ। र म चाहिँ एकछिन भनेको बाहिर निस्किन आँटेको, खानपिन भयो। बाहिर निस्किनुको कारण भनेको शिलाले त्यहाँ जेरी अर्डर गरेको रहेछ। त्यहाँनिर हाम्रो एकजना नेपाली दिदीले घरमा यस्तो दामी बवाल जेरी बनाउनुहुन्छ होइन, अनि जेरी शिलाले त्यहाँ अर्डर गरेको रहेछ। अनि जेरी पाएको भनेर फोन गर्नुभयो दिदीले, त्यो भएर म जेरी पिकअप गर्न जान आँटेको। खास जेरी भनेको पर सुत्केरीलाई हेर्न जान आँटेको, जेरी अर्डर गरेको भन्छ सिलले। हामीलाई खाना पनि अर्डर गरेको छ। I don't know कतिको अर्डर गरेको छ के छ मलाई थाहा छैन। मेरो काम भनेको पिकअप गर्ने हो। म जेरी लिनलाई गएको। अनि नानी यस्तो पछ्याएँ है, नानी पुरा सँगै जाने भनेर ढोकामा आएर बस्दा बस्दा अनि फर्काएर बल्ल बल्ल गरेको। मेरो चाबी यसरी हातमा गएको थियो क्या, चाबीमा पुरै खुसिरहेको थियो क्या नानीले बाउ जान्छ भनेर। गाडीको अवस्था हेर्नु, देख्नुभयो, छोरीले खाएर फालेर त्यो मकै पनि हिजो नानीले खाएकी, नानीको मेक्सिकन के के हो के के। गाडी पनि धुनुसम्म एकछिन अहिले सुरुमा उता जेरी सेरी लिएर आउँछु, त्यस पछाडि अनि गाडी पनि सट्ट भ्याकुम लाएर चाहिँ दामी नयाँ बनाउनु पऱ्यो गाडीलाई पनि। आज चाहिँ गाडी 1061 किलोमिटर कुदिसकेको छ अहिलेसम्म मेरो। जम्मा यसमा तेल भनेको कतिको खान्छ भने नि पुरै रिजर्भ लागेको थियो क्या। अनि तेल सकिएको थियो, फुल ट्याङ्की हाल्दाखेरि भनेको $35 खाएको थियो। $35 हाल्यो भने लगभग लगभग भनेको झन्डै 370 किलोमिटर जति कुद्छ एकचोटि $35 हालेकोले। ल यहाँ आएको माइजू के टिपाइ हुँदैछ?
हजुर, खोर्सानी हेर्नु न, खोर्सानी।
यहाँ दिदीकोमा आएको त यस्तो बवाल खोर्सानी फलेको रहेछ कि यो जिरे खोर्सानी यो। त्यस पछाडि यहाँ अकबरे पनि हेर्नु न, यी अकबरे पनि यी यस्तो खतरा फलेको। यी यो चाहिँ जिरे खोर्सानी रहेछ। खोर्सानी खोर्सानी यस्तो त फलेको त मैले खासै देखेको थिइनँ क्या, यस्तो बवाली पुरै बारीभरि। यहाँ भिन्डी पनि कत्रो कत्रो हेर्न छिपेर यहाँ। अब त चिसो आइगयो नि त। दिदीको है मेहनत चाहिँ होइन दिदी?
हो, दिदीको।
दिदीको हो कि दाइको चाहिँ हो? ए
लौका उ सुजन बाबुलाई दिनु।
मामा कृषिविद भएर अनुसन्धान गर्दै हुनुहुन्छ यहाँ।
अनुसन्धान गर्दै हुनुहुन्छ दाइ।
एग्रिकल्चर हो नि त मामाको पढाइ।
यहाँ रहेछ लौका, सुजन बाबु लानु लौका।
ल ल ल हुन्छ ल। करेला पनि राम्रो फलेछ त। ल जेरी यहाँ राख्यो, लौका खोर्सानी पनि टिप्यो, सब्जी पनि पाइयो। यस्तो रहर लाग्दो फलेको कि आमा खोर्सानी घरमै भए पनि यो हरियो खोर्सानी टोकेर खान फ्रेस क्या दामी हुन्छ नि त। ल जेरी एकदम यमी यमी। यो जेरी चाहिँ जम्मा $30 रहेछ, सिलाले अर्डर गरेको, 75 सेन्ट। एकदम दामी ठुल्ठुलो छ जेरी पनि, यमी यमी मिठो पनि। सिलो सुत्केरी हेर्न जान जेरी होइन?
पकाउन
आफूलाई केही पकाउन आउँदैन, बरु जेरी अर्डर गरेको भन न।
पकाउन नि आउँदैन, अनि सजिलो पनि नानीसँग भ्याइ पनि दिएन नि त, केही पकाउनै भ्याइँदैन नानीसँग, अनि त्यही भएर अर्डर गरौँ।
अनि बेबी टेक it. मेरो बेबीलाई फेरि जेरी मनपर्छ? ल खाऊ ल, हस् खाऊ, मिठो लाग्छ खान जेरी चाहिँ एकदम मन पराउँछ सानले। गाडी सफा गर्न आँटेको, सबै निकालेर भ्याकुम मात्र गर्नु पर्यो। बाहिर त्यस्तो साह्रो फोहोर छैन, म धुन्न बाहिर जस्ट भ्याकुम मात्र लगाउनु पऱ्यो, भित्रको फोहोरसोर फालेर भ्याकुम लाउने काम मात्र गर्नु पऱ्यो। फोहोर पनि नानीले यो बस्ने पनि तल फालिदिएको चाहिँ, यो पनि त्यो पनि कता हो कता। ल अब चाहिँ गाडी हेर्न आउने भयो। मैले भ्याकुम पछाडि त्यसपछि अगाडि पनि सबतिरै भ्याकुम चाहिँ लगाइदिएँ होइन। त्यस पछाडि सानीको पनि अब चाहिँ यहाँ अब चाहिँ घाम हुँदैन, ठ्याक्कै यो अर्डर गरेँ अस्ति होइन। अनि यहाँ यसरी सर तान्ने टक्कै यसरी क्लिप लगाइदिइसके पछाडि अब चाहिँ घाम हुँदैन। अनि बन्द गर्ने ठ्याक्क माथि गर्ने सर क्या, घामको बेला पनि समस्या भएन। अनि मेरो भ्याकुम स्याकुम गर्ने पनि ठ्याक्क अपार्टमेन्टमै छ क्या, भ्याकुम गर्ने, पानी सानी धुने ओर्ने, हावा हाल्ने सबै कुरा यहाँ छ। त्यो भएर पनि गाडी सानी धुन ओर्न यस्तो यस्तो समस्या हुँदैन क्या। घरमै भए पछाडि आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर सरसफाइ गर्दा हुन्छ। त्यही कुरो गाडी साडी सफा भइसकेको छ। अब म यता घर जान्छु। अनि भोलि हाम्रो एक ठाउँ जाने प्लान भइरहेको छ, एकदम रमाइलो इन्ट्रेस्टिङ ठाउँ हामी भोलि जान्छौँ, त्यो भने तपाईँले भोलिको ब्लगमा देख्न सक्नुहुन्छ। त्यही कुरा आजको ब्लग मैले यिनीहरू एन्ड गरेँ। I hope तपाईँलाई आजको भ्लग पनि मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानलमा ब्लग च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.